हेलो नमस्ते, के छ, सन्चै हुनुहुन्छ? म पनि एकदम सन्चै छु। म चाहिँ निकै दिनपछि भिडियोमा आएको छु, सो त्यस्तै कारणले गर्दाखेरि आउन पाएको थिइनँ। सो अहिले त सबैजनालाई दसैँ लागिरहेको होला, मेरो पनि यस्तै छ, निधार खाली। अब परदेशी भएपछि यस्तै रहेछ, सबैको निधारमा टिका नभए पनि सबैको घरमा चाहिँ सुख शान्ति छाओस्, ढिला भए पनि यही छ मेरो दसैँको शुभकामना। आज चाहिँ मेरो रेस्ट डे थियो र रुममा पनि कति बस्नु, मोबाइल खोलेर हेरौँ। अब त्यही हो, दसैँको बेला सबले रातो रातो टिका लगाएको देखिन्छ, आफ्नो भन्ने निधार खाली यतातिर, त्यही भएर कस्तो नरमाइलो लाग्छ। मोबाइल पनि कति हेर्नु, त्यही हो होइन। त्यही भएर म पनि आज यसो अब नजिक एउटा पार्क रहेछ, त्यही भएर दाइहरूलाई पनि कुरा गरेर दाइहरूसँग म बाहिर आएको छु। यहाँ चाहिँ एकदमै रमाइलो खालको पार्क रहेछ एउटा होइन। कस्तो राम्रो लाग्यो कि मलाई, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? तपाईँहरू पनि सेलाङ्गरको नजिकै हुनुहुन्छ भने चाहिँ यहाँ सेतियालाममा एउटा पार्क छ, त्यहाँ आउन सक्नुहुन्छ यसो फ्रेस हुनलाई। यहाँ चाहिँ एकदमै हरियाली पनि देख्न सकिन्छ, पानीहरू पनि छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा ताल पनि रहेको छ। सो मलाई चाहिँ बब्बाल लाग्यो यो ठाउँ, तपाईँहरूलाई कस्तो लाग्यो होइन? जे होस् रमाइलो रहेछ यहाँनिर। अब दसैँको बेला घुम्न आएको छ, राम्रो रहेछ। अब त्यहाँ जिप लाइनमा जाने हो, म पनि चढ्ने हो, तपाईँहरूलाई पनि भिडियो देखाउँछु कस्तो हुन्छ होइन। अब दसैँको बेला पिङ खेल्न नपाए पनि जिप लाइनमा चढेर अब दसैँको बेला भुइँ छोड्नु भन्छन्, सो म पनि छोड्छु गएर। साथीहरू, म चाहिँ आइसकेको छु जिप लाइनमा अब होइन। यहाँ माथि जानुपर्ने रहेछ, अब हेरौँ, डर पनि लागिरहेको छ होइन, तर जेसुकै होस् आज फर्स्ट एक्सपिरियन्स हुन्छ। यहाँनिर चाहिँ जिप लाइनको लागि चाहिँ 30 रुपियाँ लाग्ने रहेछ एकजनाको। तपाईँहरू पनि आउँदै हुनुहुन्छ अनि यो चाहिँ इन्फर्मेसन भिडियो हुन्छ तपाईँहरूको लागि र यहाँ हामीले फर्म भर्नुपर्ने हुँदो रहेछ। र यहाँ नाम लेख्नु, नाम, पासपोर्ट नम्बर, एज अनि यहाँ सिग्नेचर हान्नुपर्ने रहेछ, आजको डेट पनि लेखेर। सो तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने यहाँ चाहिँ 30 रिङ्गेट लाग्ने रहेछ र ड्रोनबाट भिडियो बनाउनु भयो भने चाहिँ एकजनाको 30 रिङ्गेट र दुईजनाको चाहिँ 40 रिङ्गेट रहेछ। अब हामी चाहिँ दुईजना जान लागिरहेको छौँ, दाइ र म छौँ यहाँनिर होइन, दुईजना जाने रेडी भयौँ। डर पनि लागेर चाहिँ कस्तो कस्तो भइरहेको छ हेरौँ। डर लाग्दैन नि दाइ? हँ? First experience.
Ready, go. 3, 2, 1, go.
Oh my God! Oh, बाबा, छैन। ओ, बाबा। दाइ बाबु, बल बल दाइ। ओ, बाबा, भइरहेको छैन। ला, कहाँ झर्नु? यो ल आयो, एकैछिनमा आयो। आयो।
Thank you, Abang.
So जे होस् रमाइलो भयो एकछिन भए पनि होइन। दाइ कस्तो लाग्यो ल? अब हामी बोटमा जानुपर्ने हुन्छ अरे, त्यहाँ मान्छे लिन आउँछ अरे है त साथीहरू। दाइ कस्तो लाग्यो त आजको एक्सपिरियन्स?
ए कस्तो रङ्ग भएको थियो, कस्तो रङ्ग भएको थियो खोइ, मैले भिडियो पनि बनेन।
कस्तो भयो? भिडियो आउँछ हाम्रो त्यहाँनिर ड्रोनले खिचेछ होइन। सो जे होस् यहाँ आउने धोका थियो, पुरा भयो आज। मैले पनि त्यही हो टिकटकमा हेरेको थिएँ अनि राम्रो लागिरहेको थियो कि यहाँ जानको लागि। जे होस् रमाइलो हुने रहेछ है। सुरुमा त कस्तो डर लागेको नि त है, तर जे होस् दसैँमा पिङ खेल्न नपाए पनि हामी अब यसमा चढ्यौँ होइन।
पिङ खेले बराबर हो फेरि।
पिङ खेलेको बराबर होइन, त्योभन्दा राम्रो।
यो
तर खोइ त मान्छे नै आउँदैन त, हामीसँग जानुपर्ने होला। खोइ त मान्छे कतिखेर आउँछ थाहा छैन होइन। तर अब हामी यहाँ गएर बस्नु त भन्दैन, तर त्यो यो दाइ हो क्यारे आउने, अब
अब चलाउँछ यसमा पैसा तिर्ने हो।
पर्दैन। सो दाइ होइन, त्यसमा रमाइलो खुसी लाग्यो, फेरि आउनु जस्तो लाग्यो। तर 30 रिङ्गेटमा त यता चढ्न पाइने रहेछ, अब बोटमा पनि चढ्न पाइने रहेछ होइन।
अब टाटुटा ल
अब हामी यहाँ पनि चढ्न पाइने रहेछ होइन।
अब
दाइलाई बसिसक्नु भएको छ।
भिडियो बना।
सो हेऱ्यौँ एकदम बवाल भइरहेको छ क्या आज चाहिँ। अब दसैँको बेला अब घरतिरको याद आइहाल्छ, तर पनि यता घुम्न आएर चाहिँ होइन हामीलाई जस रमाइलो लागिरहेछ।
यता हेर यता।
तर त्यसको राम्रो चाहिँ एकदम बवाल हुने रहेछ कि तपाईँहरू पनि यता नजिक हुनुहुन्छ भने यस्तो मजा लिनुपर्छ बेला बेलामा होइन। जे होस् रमाइलो छ। कसम भनेको यो ठाउँ चाहिँ एकदम बवाल रहेछ, सेलाङ्गरमा छ यो चाहिँ सालाम भन्ने ठाउँमा। तपाईँहरू पनि मलेसियामा हुनुहुन्छ भने चाहिँ अब यो सेलाङ्गरको वरिपरि हुन्छ नि यो ठाउँ चाहिँ एकचोटि घुम्न आउनु होला, किनकि एकदम बवाल छ कि यो ठाउँमा। अब हरियाली छ, त्यस्तै पानीहरू छ होइन, यता खेल्नको लागि यता जिप लाइनहरू रहेछ। सो एकदम बवाल छ। तपाईँहरू पनि यसो मुड फ्रेस गर्न चाहनुहुन्छ भने यो ठाउँमा आउनु होला। फाइनली आज यहाँ पनि आइयो, अब ड्रोनबाट पनि भिडियो बनाइयो, जिप लाइनमा पनि चढियो। यस्तै छ यहाँनिर। तपाईँहरू पनि यदि आउन चाहनुहुन्छ भने चाहिँ यो सेलाङ्गरमा रहेको छ यो चाहिँ होइन, सेलाङ्गरको सालाममा रहेको छ यो पार्क चाहिँ। जस बवाल रहेछ यहाँनिर। तपाईँहरू पनि आउनुहोस्, इन्जोय गर्नुहोस्। अब यसो कहिलेकाहीँ घुम्ने पनि गर्नुपर्छ, नभए रुममा रुममा मात्रै बसिराख्यो भने डिप्रेसनमा पनि जान सक्नुहुन्छ। सो यो चाहिँ मजाक गरेको, डिप्रेसनमा नगए पनि कहिलेकाहीँ चाहिँ घुम्नुपर्छ होइन। त्यही हो, अब लाइफमा भनेको त्यही कहिलेकाहीँ घुम्नुपर्छ, पैसा पैसा मात्र भनेर पनि हुँदैन, अब सबै थोक चाहिन्छ लाइफमा। आजको लागि चाहिँ भिडियो यति नै। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने आउनुहोस् एकचोटि, यहाँनिर भिजिट गर्नुहोस्, एकदमै राम्रो छ यहाँ चाहिँ, बवाल छ। सो यहाँ चाहिँ दिउँसोभन्दा चाहिँ दिउँसो चाहिँ घाम लाग्ने रहेछ अलिकति, त्यस्तो खासै घुम्नको लागि अब घाममा गर्मीमा राम्रो हुँदैन। बेलुका बेलुकातिर गरेर आउनुभयो भने चाहिँ एकदम बवाल हुने रहेछ घुम्न ल। सो आजको लागि चाहिँ भिडियो यति नै थियो र तपाईँहरूलाई कस्तो लाग्यो भिडियो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला, मन पऱ्यो भनेदेखि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गरिदिनु होला। सो आजको लागि चाहिँ बाई बाई।